कलाकर्मीको गसिपमा स्वागत छ। गसिपको प्रसङ्ग हो मोहरसँग सिटामोल जुत्ता बेनिसालाई फुट्यो चरो। अभिनेत्री बेनिशा हमाल अहिले नेपाली फिल्म उद्योगमै अत्यन्तै व्यस्त कलाकार मध्ये एक बन्न सफल भएकी छिन्। एक फिल्मको सुटिङ सकिन नपाउँदै अर्को प्रोजेक्टमा दौडिनु पर्ने तालिका यही त हो स्टारडमको अर्को नाम। केही समय अघि उनी मोहरको सुटिङमा व्यस्त थिइन् भने त्यसपछि कल्ली बिगुल हुँदै अहिले the blue लाइटको छायाङ्कनमा जुटिरहेकी छिन्। र अब कुरा गरौँ गसिपको असली मोडको। उनले अभिनय गरेका मोहर र सिटामोल दुवै फिल्म एकै दिन अर्थात् साउन 23 गते प्रदर्शनमा आउँदैछन्। अब एउटै कलाकारका दुई फिल्म ठ्याक्कै एउटै मितिमा रिलिज हुनु भनेको फिल्मी धर्मसङ्कट होइन त? बेनिशा भन्छन्, मोहर र सिटामोल दुवै फिल्ममा मैले अभिनय गरेकी छु। अब एउटै दिन रिलिज हुँदा तनाव त छ। मैले दुवै टिमको प्रमोसन गर्नुपर्छ र अवश्य गर्नेछु, तर कलाकारलाई पनि प्रेसर पर्छ भन्ने कुरा निर्माण पक्षले सोचिदिएको भए अझै राम्रो हुन्थ्यो। अब सोच्नुहोस् त, एउटै दिन दुई मुडका दुई फिल्म, मोहरको मिठास र सिटामोलको सान्त्वना, दर्शकले कुन रोज्ने? यो बेनिसाको लागि पहिलो पटक भए पनि दयाहाङ राई, सौगात मल्ल, राजेश हमाल जस्ता कलाकारले पनि यस्तै फिल्म जुदाई भोगिसकेका छन्। तर दर्शक प्रेमले त सबै कुरा सम्भव बनाउँछन् होइन र? प्रश्न एउटै छ, साउन 23मा बेनिसाको कुन फिल्मले बाजी मार्ला या दर्शकले दुवै फिल्मलाई बराबरी माया दिइहाल्लान्? यत्तिकै उत्सुकता र गसिपका साथ अर्को भागमा फेरि भेटौँला। हस्त कलाकर्मी.com हेर्दै गर्नुहोस्। नमस्कार।